माध्यमिक विद्यालयमा अध्ययनरत रहेकी छात्रा कक्षा 9 सेक्सन जीमा हामीले चाहिँ परियोजना कार्य दिनुभएको थियो। जस्तै विषय रहेको छ सामाजिक विषयको हाम्रो परियोजना कार्यमा चाहिँ त्यो जन्मदर्ता प्रमाणको परिचय छ। हाम्रो समूहको नाम चाहिँ सफल हो र हाम्रो टोलीको समूहको मानिसको नाम लेख्न सक्नुहुन्छ। र जन्मदर्तामा अनुसूची नियम 7सँग सम्बन्धित नेपाल सरकार स्थानीय विकास मन्त्रालय स्थान यहाँनिर अब जहाँ हो त्यसको नाम हुन्छ र गाउँ विकास समिति नगरपालिकाको नाम र नाम हुन्छ जिल्ला। यस कार्यालयमा खडा गरिएको जन्मदर्ता किताब अनुसार प्रमाणित गरिन्छ। ती सूचक श्री या सूचकको नाम लेखिएको हुन्छ। ले भरिएको अनुसूचीको सूचना फारम बमोजिम श्री यहाँ चाहिँ हजुरबुवा वा हजुरआमाको नाम हुन्छ, को नातिनी वा नाति वा नातिनी र यहाँ जिल्ला वडा नम्बर र गाविस बी स नाम नगरपालिका वडा नम्बरमा बस्ने श्री यहाँ चाहिँ आमाको नाम र बुवाको नाम र तथा श्रीमती बुवा आमाको नाम र छोरा छोरी श्री यहाँ चाहिँ जसको जन्मदर्ता हो उहाँको नाम हुन्छ। र
म यसरी उलाबारी 6 मोरङमा पढ्छु र हाम्रो परियोजना कार्यको शीर्षक रहेको छ बसाइसराईको प्रमाणपत्र। बसाइसराई भनेको कुनै पनि स्थानबाट अर्को स्थानमा गएर बसोबास गर्नु नै बसाइसराई हो। र यहाँ हाम्रो बसाइसराईको दर्ताको प्रमाणपत्र छ। यस कार्यालयमा खडा गरिएको बसाइसराई अनुसूची 16 नियमित 7सँग सम्बन्धित नेपाल सरकार सङ्घीय प्राधिकरणको कार्यालय वडा नम्बर 4 उलाबारी नगरपालिका मोरङ जिल्लाको एक प्रवेश बसाइसराई दर्ताको प्रमाणित गरिन्छ कि सूचना स्लिप।
नमस्ते, मेरो नाम दृष्टि मगर हो। म 9 कक्षामा पढ्छु। म उलाबारी 4देखि आएको। आज हामीलाई सामाजिक पर्यावरण शिक्षकले परियोजना कार्य दिनुभएको छ नागरिकताको प्रमाणपत्र बनाउनु पर्नेमा। म त्यसको विषयमा छलफल गर्दैछु।
के के बनायो लु देखाऊ।
यो चाहिँ नागरिकताको प्रमाणपत्र हो। यसमा चाहिँ फोटो हुन्छ अनि यहाँ नाम थर लेख्नुपर्ने हुन्छ, जन्मस्थान जिल्ला मोरङ, अनि त्यस्तै उलाबारी नगरपालिका, त्यस्तै के के आफ्नो जन्मस्थान, पहिले कहाँ बसे, पहिले कहाँदेखि आएको, अनि आमा बुवाको नाम, थर, ठेगाना, अनि पत्नीको नामहरू त्यस्तै हुन्छ। अनि पछाडिपट्टि
पछाडिपट्टि चाहिँ के हो यो?
यहाँ पछाडिपट्टि दायाँ र बायाँको औँठाको छाप हुन्छ।
औँठाको छाप।
अनि त्यहाँ प्रमाणपत्र दिने अधिकारीको दस्तखत, नाम, थर, दर्जा, मितिहरू हुन्छ।
धन्यवाद। ल एकदम राम्रो बनाएको छ।
नमस्कार, मेरो नाम रोहन डाँगी। आज यस परियोजना कार्यमा मेरो समूहमा मृत्यु दर्ताको प्रमाण परेको थियो र मैले त्यही प्रस्तुत गर्न जाँदैछु। यहाँ एक व्यक्तिको मृत्यु दर्ताको प्रमाण छ जसको नाम चाहिँ रमेश बहादुर थापा हो। मृत्यु दर्ता किन बनाइन्छ भने कुनै पनि सरकारले थाहा हुनको लागि कुनै व्यक्ति मरिसकेको छ भने त्यसको दुरुपयोग अरू व्यक्तिले नगरोस्, उसको वृद्ध भत्ता, ज्येष्ठ नागरिक भत्ता नखाओस् र उसको मृत्यु दर्ताको दुरुपयोग नगरोस् भनेर त्यसै कारणले मृत्यु दर्ताको प्रमाणपत्र बनाइन्छ। धन्यवाद।
धन्यवाद। ल ल।
नमस्कार, मेरो नाम सपना प्रधान। म चाहिँ यस्तै राधिका माध्यमिक विद्यालयमा पढ्ने छात्रा हो। आज चाहिँ सामाजिक सब्जेक्टको हामीलाई चाहिँ परियोजना कार्य दिनुभएको थियो।
अलि जोडले बोल।
त्यसैले हामीले गरेको छौँ। परियोजनाको नाम राष्ट्रिय परिचय पत्र।
राष्ट्रिय परिचय पत्र। ल के के छ यसमा, के के हुन्छ लु देखाउ त, के के बनायो तिमीहरूले?
यहाँनिर नेपाल सरकार गृह मन्त्रालय।
गृह मन्त्रालय।
गृह मन्त्रालय राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाजन सिंहदरबार काठमाडौँ राष्ट्रिय परिचय पत्र सम्बन्धित आवेदन दर्ता मिति
आवेदनको प्रकार।
ठिक छ, अर्कोपट्टि देखाऊ अब के हुन्छ अर्कोपट्टि। ल, अर्को पछाडिपट्टिको भागमा राष्ट्रिय परिचय पत्रको यो आइडेन्टिटी कार्ड हो। त्यहाँ नाम, ठेगाना, सिटिजनसिप नम्बर, नागरिकता नम्बर, कहिले बनेको हो, जन्ममिति, नागरिकता नम्बर, त्यस पछाडि विभिन्न त्यहाँ एउटा के हुन्छ, यो देखाइएको चाहिँ के हो, यो चिप्स भन्छ त्यसलाई।
जन्म मृत्यु क्युआर होला।
चिप्समा सम्पूर्ण विवरण हुन्छ। कसैले त्यहाँ झुक्क्याएर कसैले चाहिँ अर्काको नाममा दुरुपयोग गर्न पाउँदैन। त्यसले गर्दा यसमा सम्पूर्ण बायोमेट्रिक परीक्षण चाहिँ अथवा बायोमेट्रिक लक्षणहरू, चिन्हहरू त्यहाँ दिएको हुन्छ। त्यसैले यो चाहिँ के हो, परिचय पत्र एउटा राष्ट्रको चाहिँ एउटा जेन्युन एकदम प्रमाणित अहिलेको आधिकारिक कागजात नै के हो, राष्ट्रिय परिचय पत्र हो। ल, यो समूहलाई पनि धेरै धेरै धन्यवाद।